एउटा कुरा कान खोलेर सुन, मलाई तिमी जस्तो गाउँको केटीसँग बिहे गर्नु नै थिएन। मैले आमा बुवालाई कति भने म यस्तो पाखे अनपढ केटीसँग मरे पनि बिहे गर्दिन भनेर, तर आमाले मेरो कुरा सुनेकै होइन। बरु बिख खाएर मर्छु, बिहे त मैले भनेकै केटीसँग गर्नुपर्छ भनेर धम्की दिइरहनुहुन्थ्यो। रात दिन कचकच कचकच गर्नुहुन्थ्यो, जति बेला पनि धम्की दिइरहनुहुन्थ्यो। त्यही भएर म बिहे गर्न बाध्य भएँ र मैले तिमीसँग बिहे गरेँ। तर तिमीले मेरो स्वास्नी हुनुको कुनै कर्तव्य निभाउनु पर्दैन अनि मसँग पनि लोग्ने हुनुको कुनै अधिकार नखोज्नु, बुझ्यौ? बिचरी सुन्तलीले केही कुरा बुझ्नै सकिनन्। कहाँ उनी त नवीनसँगको प्रेम रात्रिको कल्पना गरिरहेको थिइन्। एक्कासी नवीनको यस्तो वचनले सुन्तलीको मुटु छिया छिया भयो। जुत्ता पनि नखोलिकन नवीन खाटमा यसै सुत्यो। सुन्तलीलाई भने के गरौँ के गरौँ भयो। उनी त्यहाँ भएको एउटा राडी ओछ्याएर भुइँमा त्यत्तिकै पल्टिरहिन्। बिहेको पहिलो दिनमा नै लोग्नेको चिसो व्यवहार र उसको रुखो बोली सम्झिएर रुँदै सुतिन्। आज सुन्तलीको बिहेको पहिलो रात थियो। उनी कति खुसी थिइन्। बाहिर आफन्तीहरूको हो हल्ला उनले भित्रै बसी सुनिरहेकी थिइन्। तर उनको लोग्ने नवीन भने अझै कोठाभित्र आएका थिएनन्। घडीमा 9 बज्यो, 10 बज्यो, 11 बज्यो, तर अन्त्यमा 1 नै बज्यो। नयाँ बेहुली सुन्तलीलाई अब भने डर लाग्न थाल्यो, मन आत्तिन थाल्यो। तब ढोका खोलेको आवाजले उनी झस्याङ्ग भइन्। उसकै लोग्ने नवीन आएको रहेछ। नवीन सरासर सुन्तली भएको ठाउँमा आयो र सुन्तलीलाई के भन्यो भनेर त तपाईहरूले सुनि नै सक्नुभयो। बिचरी सुन्तली बिहेको पहिलो रातमा नै रोएर बसिन्। नवीनले आमाको ढिपी मानेर सुन्तलीसँग बिहे त गर्यो, तर कहिल्यै पनि सुन्तलीसँग राम्रो व्यवहार गरेन। बाबु, सुन्तली तेरो अब स्वास्नी भइसकी, उसलाई किन यस्तो नराम्रो भन्छस् भन त? तिमीहरू भर्खर भर्खर बिहे भएछ, सँगै बस, यसो मन्दिरतिर बाहिरतिर घुम्न जाऊ, एकअर्कालाई चिन बुझ, अनि पो माया लाग्छ। आमाले नवीनलाई सम्झाउँदै भन्थिन्। के रे के रे, मेरो स्वास्नी रे? आमा, सुन्तली मेरो स्वास्नी होइन नि, सुन्तली त सिर्फ यो घरकी बुहारी मात्र हो। तपाईँले बिर्सिनु भयो होला, मैले छैन। तपाईँले मेरो मरेको मुख देख्छस् भनेर मलाई जबरजस्ती बिहे गर्न बाध्य पार्नुभयो। नवीन झुक्किँदै कराउन थाल्यो। भित्र बसेकी सुन्तलीले भने आमा छोराको कुरा सुनिरहेकी थिइन्। बिचरी नवीनको कुरा सुनेर आँसु नै थाम्न सकिनन्। सानो छँदा पनि आमा मरे, बाउले सौतेनी आमा ल्याए। सौतेनी आमाले कति दुःख दिन्थिन्, कति हेप्थिन्। बाल्यकालमा उनले कहिल्यै सुखको सास फेर्न पाइनन्। बिहेपछि त सुख होला भनेको त यहाँ पनि त्यस्तै। यो भाग्यले पनि मलाई मात्र किन ठगेको होला, यही सोच्दै उनको त्यो रात पनि रोएरै बित्यो। त्यस्ती सुशील छे, जाँगरिली छे, भलाद्मी राम्री पनि छे, अनि यसलाई यो भन्दा अरू के चाहियो त? आमा सधैँ बुवासँग यही भनेर गुनासो गरिरहन्थे। सुन्तली र नवीनको सम्बन्ध केवल नामको मात्र थियो। सुन्तलीले उसलाई आफ्नो बनाउने कोसिस नगरेको कहाँ हो र? बोलीले, प्रेमले, वैसले नवीनलाई आकर्षित गर्न खोजेकी पनि थिइन्, तर नवीन पर पर भाग्थे। तिमीसितको सम्बन्ध एउटा सम्झौता मात्र हो, कहिलेकाहीँ त मलाई तिमी घाँडै लाग्छ भनेर नवीनले सुन्तलीकै अगाडि भन्थ्यो। सुन्तली चुपचाप नवीनको छोटा बोली सुनिरहन्थिन्। उसलाई पनि भन्न मन लाग्थ्यो कि आखिर यो सबैमा मेरो चाहिँ के दोष, तर भन्न सक्दिनथिन्। उता आमा पनि लाचार थिइन्। छोरालाई कर गरेर बिहे त गराइदिए, तर छोरालाई बुहारीको लोग्ने बनाउन भने सकिनन्। यहाँबाट सहरसम्म अफिस जान निकै गाह्रो भयो, अब त उतै कोठा खोजेर बस्छु, एक दिन नवीनले भन्यो। हुन्छ हुन्छ, ठिकै छ, बरु बुहारीलाई पनि उतै लैजा। यति भन्न साथ नवीनले आँखा तरेर आमालाई हेऱ्यो। उसले सुन्तलीलाई के सहर लान्थ्यो, आफू एक्लै गयो। त्यसपछि ऊ हप्ता 10 दिनमा मात्रै घर आउन थाल्यो। सुन्तलीलाई के छ कस्तो छ केही सोध्दैनथ्यो। एक्लोपनले सुन्तली न्यास्रिएकी थिइन्। बिचरी पिरले होला दुब्लाउँदै गइन्। सुन्तलीको दिनहरू यसरी नै बितिरहेको थियो। लोग्ने स्वास्नीको चिसिएको सम्बन्ध कहिले न्यानो हुन पाएन। हेर छोरा, तिमीहरूको बिहे भएको 2 वर्ष भइसक्यो, त महिनौ महिना सहरमा बस्छस्। अब सुन्तलीले पनि एउटा बच्चा पाए भने उसलाई पनि साथी हुन्छ।
उसलाई बाँच्ने एउटा आधार हुन्छ। आमाको आशय नवीनले बुझिसकेको थियो। ऊ केही नबोली बाहिर गयो। तर जतिखेर पनि त्यही कुरा, त्यही कुरा, घरमा दिनरात त्यही कुराले किचकिच किचकिच हुन थाल्यो। अन्त्यमा वाक्क भएर नवीनले करैले लोग्ने हुनुको कर्तव्य निभायो र परिणामस्वरूप सुन्तली गर्भवती भइन्। आहा, अब त नवीन बुवा हुन लाग्नु भएछ, अब त उहाँले मलाई अपनाउनुहुन्छ होला, सुन्तलीले कत्रो आश बोकेकी थिइन्। तर आश गर्नु बेकार भयो। सुन्तलीले गर्भवती समयमा कहिले पनि लोग्नेको माया पाइनन्। स्याहार सुसार त परै जाओस्, बिचरी कति रुन्थिन्। आखिर गल्ती कहाँ भयो त मेरो? आखिर ममा के कमी छ र? उनी सोध्न चाहन्थिन्, तर बोल्नै सकिनन्। मेरो लागि बिहे गर्या हो र? त के चाहन्छस् छोरा भनेर कहिल्यै मेरो मर्जी सोध्नुभयो? गर्दिन गर्दिन भन्दा भन्दै पनि मर्छु भनी भनी धम्की दिएर बिहे गर्न लाउनु भएको होइन? तपाईँहरूकै इच्छा अनुसार बिहे त गरेँ नि, फेरि एउटा बच्चा चाहिन्छ भनेर मलाई कति दबाब दिनुभयो। घरमा बस्ने वातावरण नै थिएन, जतिखेर पनि कचकच कचकच, जतिखेर पनि दबाब। कति सहनु? मलाई सन्तान चाहिएकै थिएन। तपाईँहरूले मेरो जीवन बर्बाद पारिदिनु भयो। एउटा नचाहेको सम्बन्धमा म जबरजस्ती बाँधिनु पर्यो। त्यस दिन घरमा ठुलै झगडा पर्यो। मनमा गुम्सिएका नवीनका भावनाहरू रिस बनेर व्यक्त भए। उसै त 15-20 दिनमा एकपटक मात्र आउने नवीन अब झन् 2-3 महिनामा एकपटक मात्र घरमा आउन थाल्यो। त्यसैले सुन्तली सोच्छिन्, त्यसैले होला मेरी सौतिनी आमाले तेरो भाग्य नै खोटो छ भनेर भन्ने गरेको। बिचरी सुन्तली दुई जिउको हुँदा पनि लोग्नेको हेरचाह के हो, माया के हो केही थाहा पाइनन्। यो सबै जे जति भइरहेको छ नि त्यसमा मेरो चाहिँ के दोष भन्दै उनी सधैँ भगवानसँग प्रश्न गर्थिन्। आखिरमा लोग्नेको हेरचाह बिना नै सुन्तलीले सुन्दर छोरा सुभाषलाई जन्म दिइन्। सुभाष नाम जस्तै सुन्दर थियो। अस्पतालमा बच्चाको मुख हेर्न धरी नवीन आएन, न त घरमा नै आयो। बच्चा जन्मिएको 1-2 महिनापछि बल्ल बल्ल मात्र ऊ घरमा आयो, तर उसले एकपल्ट पनि छोराको मुख हेरेन। सुन्तलीलाई कस्तो छ भनेर सोध्ने त परै जाओस्, आफ्नो लोग्नेको यस्तो व्यवहार देखेर सुन्तली सानो छोरालाई काखमा च्यापेर भक्कानेर रोइन्। अब त गाउँलेहरूले पनि उनीहरूको चिसिएको लोग्ने स्वास्नी बीचको सम्बन्धबारे अलिअलि चाल पाइसकेका थिए। त्यही भएर गाउँलेहरूले सुन्तलीको कुरा काट्न थालेका थिए। सुन्तलीले सुत्केरी अवस्थामा समेत सुख पाइनन्, लोग्नेको माया पाइनन्। सासूले माया गर्न त गर्थे, तर के गर्नु, आफ्नै जीवन बिताउने मान्छेले वास्तै नगरेपछि एउटा छोरी मान्छेलाई धेरै गाह्रो पर्दो रहेछ। दिनहरू आजभन्दा भोलिभन्दा छोरा 6 महिनाको भयो। सासु आमाले नातिको पास्नेमा गाउँमा ठुलो भोज गरिन्। सबैजना आए, तर सुन्तली र उनको सासूले भने नवीनको बाटो हेरिरहेका थिए। धेरै बेरपछि नवीन पनि आइपुग्यो, तर एक्लै होइन, एउटी भर्खरकी राम्री सहरिया केटीलाई पनि सँगै ल्याएको थियो। यो देखेर सुन्तलीको त संसार नै अन्धकार भयो। गाउँलेहरूले कानेखुसी गरी कुरा काट्न थाले। नवीनले गाउँलेहरूकै अगाडि आमालाई भन्यो, आमा यिनी पवित्रा मसँगै अफिसमा काम गर्छिन्। हामीहरू एकअर्कालाई माया गर्छौँ। अब चाँडै बिहे पनि गर्दैछौँ। सुन्तलीसँग मलाई कहिले पनि बिहे गर्नु नै थिएन। आमा, तपाईँले जबरजस्ती सुन्तलीसँग मेरो बिहे गरिदिनु भयो। झन् उसैमाथि यो बच्चा अनि सुन्तली दुवै मेरो लागि गलाका पासोहरू हुन् र यो पासो फुत्काएर म बाँच्न चाहन्छु। अब म यो ठाउँमा फर्केर पनि आउँदिन। म सधैँ सधैँको लागि पवित्रासँग सहरमा बस्छु। त्यत्रो मान्छेहरूको अगाडि नवीनले सुन्तलीलाई लत्याएको थियो। उहाँ सहरदेखि यही भन्न आएको छोरा भन्दै आमा रुन थालिन्। तर नवीन केही बोलेन। बरु पवित्रा हिँड जाऊ भन्दै नवीन सरासर जान खोज्यो। तब 6 महिने छोरालाई काखमा च्यापेर सुन्तली दौडिँदै नवीनको खुट्टानिर आइन् र खुट्टा समाउँदै भनिन्, यो सबैमा मेरो के दोष छ भन्नु त? यसमा यो हाम्रो बालक छोराको के गल्ती छ? तपाईँ किन यति धेरै निष्ठुरी बन्नुहुन्छ? तपाईँले छाडेर गए हाम्रो के गति होला? तपाईँ बिना म कसरी बस्न सकुला? मलाई माया नगरे पनि यो छोरालाई हेर्नुहोस् त, यो हजुरकै सन्तान हो नि। के हजुरलाई यो छोराको पनि माया लाग्दैन? बुढाबुढी भएको आमा बुवालाई छाडेर नजानुस् न भन्दै सुन्तली भक्कानिएर रोइन्। तर नवीनलाई उसको आँसुले केही फरक परेन। उसलाई छेउ लगाउँदै नवीन खुट्टा लम्काउँदै पवित्राको हात समातेर अघि बढ्यो।
त्यो दिनदेखि सुन्तली मरेतुल्य भएकी थिइन्। छोराको यस्तो हरकत देखेर आमा बुवा पनि भित्र बसी रोइरहेका थिए। घरभरि पाहुना गाउँलेहरूको घुइँचो थियो। उनीहरू पनि बिस्तारै सबैजना आआफ्नो घरतिर गए। त्यस दिनदेखि नवीन घरमा आउनै छाड्यो। उसले सहरबाट पैसा पनि पठाउन छोड्यो। त्यसपछि त उनीहरूको जीवनमा अर्कै चुनौती थपियो। हे भगवान, मैले उजुनीमा के पाप गरेकी थिएँ होला? किन मेरो भागमा सुख भन्ने कुरा लेख्दै लेखेनौ? सानै छँदा पनि आमालाई मबाट खोस्यौ। बाले सौतिनी आमा ल्याए। दुखै दुःख गरेर जीवन काटे। अलि ठुलो भए बिहेपछि सुख पाउँछु कि भनेको यहाँ पनि लोग्नेको तिरस्कार बाहेक केही पाइन। बुढा भएका आमा बुवा काम गर्न सक्दैनथे। सुन्तली आफै काममा खटिन्थिन्। ठुल्ठुला जमिनदारहरूको खेतमा दिनभरि काम गर्थिन्। उसको एकजनाको कमाइले चारजनाको पेट पाल्नु पर्थ्यो। बिचरी सुन्तली आफू नखाई नखाई भए पनि छोरा र सासू ससुरालाई खुवाउँथिन्। सुन्तलीको हात गोडा फुटेर चरचर रगत आउँथे। घामले डढेर काली भएकी थिइन्। उसैमाथि गाउँलेहरूले हेर हेर, जाब एउटा पोइलाई पनि रिजाउन नसकेकी लोग्नेलाई खुसी पार्न सक्या भए यो दिन देख्नै पर्दैनथ्यो भन्दै कुरा काट्थे। कोही कोहीले चाहिँ नवीनले छाडे पनि म स्वीकारिहाल्छु नि, हामी सहरमा गएर बसौँला भनी सुन्तलीलाई गिद्धे नजरले हेर्थे। यी सबै कुराबाट जोगिँदै सुन्तलीले आफ्नो छोरालाई हुर्काइरहेकी थिइन्। एक दिन सुन्तलीको सासू नराम्रोसँग थला परिन्। ससुरा भने पिरले होला अलि अगाडि मात्रै बितेका थिए। ओछ्यानमा थला परेकी सासूले रुँदै सुन्तलीसँग भनिन्, सुन्तली मेरी बुहारी, मलाई माफ गरिदे बा। मैले मेरो छोरासँग तेरो बिहे गराइदिएर ठुलो गल्ती गरे। गल्ती पनि के भन्नु, पाप नै गरे। त्यो मोराले तिमीलाई कहिल्यै सुख दिएन। तिमी गाउँकी अनपढ पाखे भनेर त्यसले तिमीलाई कहिल्यै स्वीकार गरेन। मलाई बाचा गर सुन्तली, तिमीले हाम्रो नातिलाई एकदम धेरै पढाउनेछौ, ठुलो मान्छे बनाउनेछौ। बोल्दा बोल्दै सुन्तलीको सासूले अन्तिम सास फेरिन्। सुन्तलीको आँखा आँसुले भरियो। अब भने सुन्तली पूर्ण रूपले एक्लो भएकी थिइन्। सहाराको नाममा उसँग उसको छोरा मात्र थियो। त्यसपछिका दिनहरूमा सुन्तलीले दिन रात नभनी दुःख गर्न थालिन् र छोरालाई हुर्काउन थालिन्। र छोरा पनि हिरा जस्तै थियो, असल बुझ्ने, पढाइमा पनि अब्बल। दिनहरू बित्दै गए। सुभाष पनि ठुलो भयो र अहिले गाउँकै विद्यालयमा पढाउन थाल्यो। यता सुन्तलीको भने उमेर ढल्काउँदै गयो। उनको आँखा गाला चाउरिन थाले, कपाल फुलेर सेता भए। हिँड्ने बेला ढाड कुप्रो परेर लट्ठीको सहारामा हिँड्नुपर्ने भयो। सुन्तलीको मनमा छोराको प्रगति देखेर सन्तोष थियो। हेर न हेर, हेर्दा हेर्दै सुन्तलीको त भाग्य नै फेरियो। कसैको नभएको छोरा उसैको छ। आफ्नो आमालाई कति माया गर्छ भन्दै गाउँलेहरू सुन्तलीको कुरा गर्न थाले। केही समयपछि सुभाषले पनि आफ्नी आमालाई सहर घुमाउन लगे, विभिन्न मन्दिरहरू घुमाउन लगे। त्यस्तैमा एक दिन सुन्तलीले सहरकै प्रसिद्ध मन्दिरको छेउमा एक भिखारी मागिरहेको एउटा बुढो मान्छेलाई देखे। तब सुन्तली झस्याङ्ग भइन् र नजिकै गएर हेर्दा त्यो बुढो मान्छे त नवीन पो रहेछ। उसको एउटा हात र एउटा खुट्टा थिएन। तब त्यो बुढो मान्छेले सुन्तलीलाई पनि हेऱ्यो र उसले पनि सुन्तलीलाई चिनिहाल्यो। सुन्तलीलाई देख्दा नवीनको आँखाहरू भरिएर आए, तर सुन्तली भने शान्त थिइन्। सुन्तली, हेर न, एउटा दुर्घटनामा परेर पवित्रा बितिन्, म अपाङ्ग भए। तब मेरो हालत पनि यस्तो भयो। तिमीहरूको मायालाई लत्याएर गएको म आमा बुवालाई रुवाएर हिँडेको थिएँ। फर्किने कुरै थिएन। कुन अनुहार लिएर फर्किनु? काम गरेर खान सक्दिनथे। तब जीवन चलाउन मैले मन्दिरमा यसरी भिख मागिरहेको छु। तिमीलाई दुःख दिएको, तिमीलाई हेला गरेको, तिम्रो तिरस्कार गरेको पाप लागेको होला। तिम्रै आँसुको सराप लाग्या होला। सक्छौ भने मलाई माफ गरिदेऊ सुन्तली। आमा बुवाले मेरो जिन्दगी मात्र होइन, मैले तिम्रो जिन्दगी पनि बर्बाद पारिदिए। आमा बुवा परलोक भइसकेको कुरा नवीनलाई सुनाइन्। यो खबरले नवीन भक्कानिएर रुन थाल्यो, पश्चातापको आगोमा जल्न थाल्यो। तर सुन्तली भने शान्त थिइन्। न उसको आँखामा आँसु थियो न त तडप नै। उनी चुपचाप लागेर नवीनको कुरालाई सुनिरहेकी थिइन्। आमा, आमा, यी भिखारीहरूलाई पैसा दिनुभयो? सुभाष त्यहाँ सोध्दै आइपुग्यो। नवीनले पुर्लुक्क सुभाषलाई हेऱ्यो। सुभाष काटीकुटी ऊ जस्तै थियो। उसले इसाराले नै सुन्तलीलाई सोध्यो, के यो हाम्रै छोरा हो? तब आँखाले नै हो भनेर सुन्तलीले जवाफ दिइन्। बाबु यता आऊ त, तिमीलाई भगवानले सधैँ खुसी र सम्पन्न राखुन्, आमाको सधैँ ख्याल राख्नु है। नवीनले सुभाषको टाउको माथि हात राख्दै आशीर्वाद दिए। सुभाष पनि हँसिलो भएर आशीर्वाद थाप्दै थियो। केही क्षण त्यहीँ बसेर गाउँ नै फर्किए। सुन्तलीले नवीनलाई माफ गरिदिइसकेकी थिइन्, तर उसले दिएको दुःख भने कहिल्यै भुलेकी थिएनन्। सायद यही कुरा नवीनले पनि महसुस गरेको थियो। त्यसैले त मन्दिरमा उसले सुभाषको अगाडि आफू नै तिम्रो बुवा हुँ भनेर भन्न सकेन। यसरी नै तीन जिन्दगीको कथा यहीँ सकिन्छ। कृपया तपाईहरूलाई कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।